जस्तै यो मकै सुरुदेखि यसलाई लगभग लगभग बिचमा गोडमेल केही गरिएन।
के यो मान्छेले, यो त मान्छेले रोपेको पनि होइन, मेसिनले नै रोपेको हो होइन।
हजुर
एउटा अब ट्र्याक्टरमा जसरी हामी हलो एडजस्ट गर्छौँ त्यस्तै एडजस्ट हुने एउटा मेसिन छ।
हजुर हजुर
त्यो मेसिनमा चाहिँ हामी मल र बिउ सँगसँगै हाल्छौँ।
हजुर,
सँगसँगै मतलब फरक फरक हुन्छ हाल्ने ठाउँ चाहिँ। त्यो ट्र्याक्टर हिँड्ने अनुसार चाहिँ यसले बिउ र मल खसाउँदै जान्छ। त्यो खसाउँदै गएपछि त्यो चाहिँ पुरै बाँझोमा हो। फेरि यो हेर्नु न, पुरै बाँझो यो हामीले
पुरै बाँझो। त्यसमा चाहिँ पहिला खनजोत होइन भने चाहिँ मकै रोप्नुभन्दा अगाडि चाहिँ दुईचोटि जोत्छन् मान्छेले होइन?
केही छैन। तिनचोटि जोत्छन् नि,
दुई तिनचोटि जोतेर मल लगाएर होइन गरिन्छ, मल चाहिँ लगाइन्छ तर
तिनचोटि जोतेको मकै उतै हो। ल उसीमा यो तिनचोटि जोतेर रोपेको मकै।
यतापट्टिको पल्लो। हजुर,
अब यो बाँझैमा, पुरै बाँझैमा यो चाहिँ त्यही त्यो धान उठाउनु साथै रोपेको
होइन जस्तै अरू बेला चाहिँ हामीले के अरे एक चास मात्रै जोतेर अरू केही पनि गरिएन भने त्यत्तिकै छोड्यो भने घोगा लाग्दैन होइन?
लाग्दैन।
अब यसपालि तपाईँले रोपेको यो हामीले देख्दा चाहिँ यस्तो मजाले आएको छ है। र यहाँनिर घोगा घोगा यतापट्टि यो घोगा लागिरहेछ यिनीहरू।
यहाँ घोगा हेर्नु न, घोगा यहाँ ल ल हेर्नु त, दुईवटा घोगा छ। यति यति भइसकेपछि दाना कन्फर्म हो।
हजुर
ल हेर्नु, उयो यही पानीकै असरले केही थोते भयो भने अलग कुरा, यो चाहिँ प्रकृतिले ठगेको भन्नुपर्छ होइन।
हजुर, अहिलेसम्मको यो हेर्दाखेरि चाहिँ
अब आज हेर्नु, डबल डबल घोगा छ सबैमा।
जस्तै एक दुईवटा कुरा नि, यो जस्तै रोप्नु भयो यसलाई होइन, मेसिनले रोपियो, त्यस पश्चात चाहिँ तपाईँहरूले के के गर्नुभयो त?
हजुर हजुर। त्यस पश्चात जस्तै यो झार व्यवस्थापन छ होइन, त्यो झार व्यवस्थापनको लागि चाहिँ एकताल विषादी प्रयोग गर्नुपर्छ।
हजुर, ए रोपिसकेपछि अलिक हुर्केपछि झारा।
हुर्के पछाडि यहाँ झार देखियो भने अब मकै बाक्लो आयो भने चाहिँ त्यो झार पनि हुँदैन, किनभने बाँझो खेत हुन्छ।
हजुर हजुर,
बाँझो खेतमा प्रायः झार उम्रिँदैन पनि। जति हामी जोत्छौँ उति झारलाई चाहिँ मल लाग्ने हो र उम्रिने हो। अब यो बाँझोमा त उही माथि माथि भएको कुनै झार उम्रियो भने मात्रै हो, नत्र उम्रिँदैन। उम्रिहाल्दाखेरि चाहिँ गर्ने हो। यसमा चाहिँ उम्रियो, पानी राखे पछाडि, त्यस पछाडि हामीले एकताल चाहिँ विषादी हानेको छ। त्यो विषादी पनि सामान्य हो, जम्मा जम्मी यति गर्नलाई कति त्यही 400 कति लागेको थियो जम्मा।
ए जम्मा त्यति साह्रो धेरै खर्च पनि कस्ट पनि आउँदैन।
खर्च आउँदैन। अब त्यो हान्ने मान्छे एकजनाले एकैछिनमा हानिहाल्छ, जम्मा 3-4 ट्याङ्कीले पुगिहाल्छ।
हजुर, यो त्यही त अचम्म लाग्ने कुरा चाहिँ जस्तै हामीले अनुभव गर्दाखेरि पनि मकै एक चास जोतेर रोपियो अनि छोडियो भने झार आएर खपिन सक्नुहुन्छ, त्यो सँगसँगै त्यो मकै फल्दै फल्दैन होइन, त्यसको त घोगा नै लाग्दैन,
त्यति धेरै बचत हुन्छ। फल्दैन नि, घोगै लाग्दैन, पातै अलग हुन्छ, पातै छुट्टै हुन्छ।
पातै पहेँलो भएर छुट्टै हुन्छ होइन। तर यहाँनिर जुन हामी देखिरहेको छौँ पछाडिपट्टि है, यहाँ चाहिँ घोगा लाग्न सुरु भएको छ है।
सुरु भइसक्यो नि, हेर्नु न कति मजाले बोट हेर्नु न, बोट यो मान्छेले उखल्नु सक्दैन यसलाई, यत्रो मुठीभरिको छ बोट।
यो जस्तै तपाईँले जुन काम गरिराख्नु भएको छ यसरी कृषिजन्य कुराहरू है, विभिन्न सागसब्जीहरू पनि रोपिराख्नु भएको छ, के छ यो नगरपालिका वडाहरूले यसलाई कसरी तपाईँको यस्तो कामहरूमा सम्बोधन गरिरहेको छ, के छ?
अनि त्यो बारे त कसरी भन्नु, अब भनौँ भने विरोधी हुन्छ कि, एकदम गाह्रो छ क्या यहाँ बोल्न चाहिँ।
हजुर
समग्रमा भन्ने हो भने नगरपालिकाको चाहिँ कुनै यसले यसरी गरेको छ भन्ने सम्बोधन पाइएन। कसरी भन्दाखेरि यस्तो प्रविधि छ, यो मैले गरेको प्रविधि मेरो यो आफ्नो लगानीमा गरेको प्रविधि हो।
हजुर,
यो प्रविधि यदि नेपालमा के यही हाम्रै नगरपालिकामा मात्रै विकास हुनु भने कति बचत हुन्छ किसानको। र यति बचत गरिदिँदाखेरि यत्रो विज्ञापन हुँदाखेरि बरु अन्य नगरपालिकाबाट आएर हेर्नुभयो, तर बिर्तामोड नगरपालिकाको कोही पनि जनप्रतिनिधि हाम्रा के भन्ने अब जनप्रतिनिधि भने सबै कोही आएर ए
नगरपालिकाबाट भनेर बुझ्नु पऱ्यो हामीले, बिर्तामोड नगरपालिकाबाट कोही पनि आएर यसरी।
त्यही त नगरपालिका कोही आएर यसरी सम्बोधन गरिदिनु भएको छैन क्या। यो चाहिँ दुःखको कुरो छ, किनभने यस्तो प्रविधि गर्नुपर्ने चाहिँ स्थानीय सरकार अथवा नेपाल सरकारले हो।
हजुर,
त्यहाँमाथि म आफै एउटा किसान स्वयंले आफै गर्दा पनि सम्बोधन नहुनु भनेको चाहिँ अलिक दुःखको कुरा हो। तर अझै गर्नुहुन्छ होला भन्ने चाहिँ आश पनि छ।
ए किनभने यो पहिलो प्रविधि हो, पहिलोपल्ट तपाईँहरूले यसको अनुभव गर्दै हुनुहुन्छ होइन, अभ्यास हुँदैछ।
गरिदिनु भए चाहिँ राम्रो हुन्छ। पहिला होइन, दोस्रोपल्ट हो क्या, दोस्रो
यो खै यो चाहिँ योभन्दा अगाडि चाहिँ गत साल पनि गर्नुभएको थियो
गत साल पनि सफल भएर त यो दोहोऱ्याएको।
दोहोऱ्याएको, ए दुईपल्ट भइसक्यो।
दुईपल्ट भइसक्यो।
त्यो यो गत साल कति गर्नुभएको थियो, यसपालि कति गर्नुभयो?
गत साल 5 कट्ठा, 5-5 कट्ठाको दुईवटा प्लट, अहिले चाहिँ यहाँ 8 कट्ठाको एउटा प्लट छ।
हजुर हजुर। ए, पहिलाभन्दा अलि ज्यादा तपाईँले बढाउनु भएको छ यसपालि।
ज्यादा बढाउनु भएको छ।
ए
अब दुईवटा सफल भएपछि तेस्रो चौथो त पक्कै सफल हुन्छ। र यो कुरा चाहिँ नगरपालिकाको नजर चाहिँ यतातिर पनि हुनु पर्यो क्या। कृषि हाम्रो नगरपालिकाले पनि, हाम्रो नगरपालिका पनि कृषि छ र कृषिको यति सस्तो, यति न यहाँ केही कुनै मलजल गरेको छ एक्स्ट्रा मलजल, न कुनै केमिकल हालेको छ, खालि बाँझोमा रोपेको हो, हाल्नुपर्ने मल हालेको छ, त्यति मात्रै हो। त्यतिले चाहिँ यहाँ हाम्रो लगभग 20,000 जोगिएको छ हाम्रो श्रम
श्रम के अरे बिना धेरै खर्च नगरिकन कम्ती खर्च गरेर उत्पादन धेरै गर्न सकिने वातावरण बनाउन सकिन्छ।
नगरिकन उत्पादन धेरै। अब 20,000 जोगिनु भनेको एउटा किसान यति 8 कट्ठाबाट 20,000 जोगिन्छ भने सम्झिनु न, मैले 2 बिघा लगाएँ भने त कति जोगिन्छ।
सही कुरा हो,
त्योबाट चाहिँ किसान फाइदामा छ क्या। अब किसान फाइदा हुनु भनेको नगरपालिकालाई नि त फाइदा हो नि त।
सही कुरा हो।
यस्तो छ। अब नजर यस्तो छ भनेर नजर चाहिँ पुगिदियोस् भन्ने मेरो आग्रह हो। कुनै विरोधाभास चाहिँ होइन, हामी किसान जसरी गर्छौँ क्या, हाम्रो आखिरी नगरी भएको छैन होइन, गर्नै पर्छ।
किसानले गर्नै पर्यो, तर पनि गरिराख्ने कृषकहरूलाई चाहिँ नगरपालिका होइन, गाउँपालिका, वडा होइन, राज्यले चाहिँ प्रोत्साहन गरोस्।
प्रोत्साहन गरोस् भन्ने चाहिँ मेरो चाहना, इच्छा, हामी सबै किसानको त्यही छ।
हजुर, यो हजुर यो मकै जुन रोप्नु भएको छ नि तपाईँले, यो के जातको मकै रोप्नु भएको छ?
किनभने हजुर यो मकै भनेको हाइब्रिड सिपी भन्ने जात हो।
हजुर
यो सर्वत्र पाइन्छ बजारमा। अहिले धेरै किसानले सिपी मकै लगाइराख्नु भएको छ होइन।
हजुर,
यो कतिले सोध्नु भएको छ यो चाहिँ मकैको जातै फरक होला भन्नुभएको छ, त्यो फरक पर्दैन, हामीले जुन मकै पनि रोप्न सक्छौँ। यहाँ सिपी लगाइएको छ, जस्तो नगरपालिका उर्लाबारी नगरपालिकाले हरेक किसिमको मकै रोपेको छ, सबै उस्तै छन्, सबै उस्तै छन्, राम्रो छ।
सबै उस्तै छन् है।
यो यही जात भनेर छैन यसमा। हाइब्रिड चाहिँ हाइब्रिड हो, यो पनि हामीले लगाएको, किनभने हाइब्रिड अलि धेरै फल्छ। अब अहिले त लोकल त पाइँदैन पनि।
यतिखेर हामी बिना खनजोत, सुरुको समयमा बिना खनजोत गरिकन डाइरेक्ट मकै रोपेर यसरी चाहिँ मकै फल्न सुरु गरेको देख्न सकिन्छ र यस्तो छ। र यतिखेर हामी बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 पर्छ होइन सर?
वार्ड नम्बर 9 हजुर।
के ठाउँ भन्छ यसलाई ठ्याक्कै?
ठ्याक्कै यो ठाउँ चाहिँ हाम्रो भीमसेन मन्दिर यहीँ छ होइन, लखीबारी भन्छ।
हजुर हजुर, तपाईँको शुभ नाम पनि बताइदिनु होला।
म यज्ञराज श्रेष्ठ, सञ्जालमा छ योगेश श्रेष्ठ। योगेश श्रेष्ठ भनेपछि धेरैले चिन्नु पनि हुन्छ र मैले पनि मेरो आफ्नै योगेश श्रेष्ठ भन्ने युट्युब र फेसबुक लगायत टिकटकमा राखेको छु, हेरिदिनु होला। यदि कसैलाई जानकारी लिन मन छ, तपाईँहरूलाई राम्रो लाग्छ भने जानकारी लिन पनि सक्नुहुन्छ। मैले धेरैजनालाई सहयोग गरेर यसपालि झापा जिल्लाको धेरै ठाउँमा लगायत मोरङको उर्लाबारीमा पनि लगाएको छ। त्यहाँ जहाँ जहाँ लाउनु भएको छ सबै खुसी हुनुहुन्छ, सबैले आगामी सालमा चाहिँ अझै गर्ने इच्छा राख्नु भएको छ। यदि तपाईँहरू पनि यसरी खेती गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मैले जानेको कुरा भन्ने हो र म एकदम विज्ञ यता चाहिँ होइन, फेरि म चाहिँ सहयोग गर्ने एउटा किसान हो।
तपाईँ किसान हुनुहुन्छ, अरू कसैले सोध्यो भने तपाईँले गरेको अनुभव सेयर गर्नुहुन्छ।
सेयर गर्ने हो, भनिदिने हो। मैले झापा जिल्लाको धेरै ठाउँमा गएर रोपिदिएको छु, सबै ठाउँमा राम्रो छ।
धन्यवाद, तपाईँसँग थोरै गफ गर्न पाइयो है, जानकारी लिन पाइयो।
हस्
Thank you.
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद। धेरैजनाले हेरिदिनु होला, च्यानललाई सेयर सब्सक्राइब गरिदिनु होला। साथसाथै मेरो पनि छ योगेश श्रेष्ठ, युट्युबमा छ 4030, फेसबुक टिकटक छ, त्यो पनि हेरिदिनु होला।
हजुर,
धन्यवाद।
योगेश श्रेष्ठ भनेर सर्च गर्नु भने भेटाउनुहुन्छ, कृषि सम्बन्धी जानकारीहरू पनि उपलब्ध छ।
सब्सक्राइब भेटाउनु। म धेरै मैले चाहिँ कृषककै बारे हालेको छु, विशेष गरी यो मकैको त धेरै गत सालको पनि हालेको छु, यसपालि पनि रोपेको कसरी रोपिन्छ त्यो सबै छ। यसरी क्रमशः जानेछ, अझै पाकेकोहरू पनि हालेको छु पोहोरको, यदि खोजेर हेरिदिनु भयो भने।
ए ल, धन्यवाद सर।
हस् हस्।
ल ठिक छ।